नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका लागि देशभरि एकैसाथ प्रतिनिधि छनौट गर्यो। महाधिवेशनका लागि संघीय निर्वाचन क्षेत्रबाट खुल्ला महिला, दलित तथा युवाहरूसहित करिब 2000 प्रतिनिधि छनौट। यही मङ्सिर 27 देखि 29 सम्म पार्टीको 11औं महाधिवेशनमा एमालेको संस्थापन पक्षबाट अध्यक्ष केपी शर्मा ओली र इतर समूहबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षमा भेट्दै एकीकृत समाजवादी लगायतका घटकसँग एउटा चुनाव जित्नका लागि मात्र एकता नगरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जेनजी आन्दोलनपछि आत्मसमीक्षा गर्नुपर्ने अवस्था महसुस गर्दै एकता गर्नु परेको भनाई। जेनजी आन्दोलनले विगतमा आफूहरूले गरेका कामलाई समीक्षा गर्न दबाव बढाएको दावी। आफूहरूका मागका विषयमा प्रधानमन्त्रीसँग वार्ता गर्ने तयारी भइरहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको भनाई। साना तथा ठूला व्यवसायीलाई ब्याङ्कको कालो सूचीबाट हटाउनु पर्ने, हिन्दू अधिराज्य, प्रदेश खारेजी र राजसंस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागबारे स्पष्ट रूपमा सरकारलाई जानकारी गराएको भनाई। आफूहरूको माग पूरा नभई फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने नसक्ने दावी। आफ्ना मागहरूप्रति सरकार गम्भीर नभए सशक्त आन्दोलनको बाटो रोज्ने चेतावनी। नेपाल सरकारले क्षयरोग नियन्त्रणमा पर्याप्त चासो नदिँदा संक्रमितको संख्या बढ्दै गएकोमा सरकारवालाहरूको गम्भीर चिन्ता। नेपालमा करिब 70,000 क्षयरोगी मध्ये 43,000 मात्र पहिचानमा परेको र उपचार समयमा नै नहुने समस्या अझै चुनौतीको रूपमा बढिरहेको भनाई। हजारौं संक्रमित पहिचान बाहिर रहेकाले संक्रमण तीव्र रूपमा फैलिरहेको भन्दै क्षयरोग नियन्त्रणलाई उच्च प्राथमिकता दिन सुझाव। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको राजधानी किभमा रुसद्वारा घातक ड्रोन र क्षेप्यास्त्र आक्रमण। अमेरिकाले दुवै पक्षलाई शान्ति योजनाको मस्यौदा स्वीकार गर्न दबाब दिइरहेका बेला भएको आक्रमणको चौतर्फी आलोचना। मस्कोले दावी गरेको क्षेत्रबाट सेना फिर्ता भएकोमा आक्रमण रोक्ने रुसको योजनाले युक्रेन थप सशङ्कित। र खेल समाचारमा मलेसियालाई 9 विकेटले पराजित गर्दै एसिसी अन्डर-19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेसँगै नेपालले एसिया कपमा स्थान पक्का गर्यो। एनपिएलमा पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गर्दै लुम्बिनी लायन्सद्वारा दोस्रो जित दर्ता। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका लागि देशभरि एकैसाथ प्रतिनिधि छनौट गरेको छ। प्रतिनिधि छनौटका लागि मङ्सिर 11 गते मनोनयन दर्ता गरिएको थियो। केही क्षेत्रमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट गरिएको छ भने केही क्षेत्रमा निर्वाचन गरेर प्रतिनिधि छनौट गरिएको एमाले जनाएको छ। महाधिवेशनका लागि संघीय निर्वाचन क्षेत्रबाट खुल्ला महिला, दलित तथा युवाहरूसहित करिब 2000 प्रतिनिधि छनौट गरिएको छ भने प्रवास, जनसङ्गठन र विभागहरूबाट करिब 100 प्रतिनिधि छनौट हुने एमाले जनाएको छ। प्रतिनिधि छनौटका लागि केन्द्रीय संगठन विभागले सिफारिस गरेको प्रस्तावलाई पार्टी सचिवालयले यसअघि पनि पास गरेर मातहतका कमिटिमा पठाएको थियो। त्यसैगरी केन्द्रीय कमिटिबाट 354 जना स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ भने अनुशासन आयोगबाट 29, लेखा आयोगबाट 30, निर्वाचन आयोगबाट 25, सल्लाहकार परिषदबाट 25 जना प्रतिनिधि जम्मा गरी 464 जना स्वत प्रतिनिधि हुने एमाले जनाएको छ। एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने मूल नारासहित काठमाडौँमा यही मङ्सिर 27 देखि 29 सम्म पार्टीको 11औं महाधिवेशन आयोजना गर्दैछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि चुनौती दिने विदेशी तत्त्वसँग लड्न कम्युनिस्ट एकता गरिएको बताउनु भएको छ। शनिबार दाङको देउखुरीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले जनतालाई साथमा लिएर प्रतिक्रियावादी हस्तक्षेपकारी विदेशी तत्त्वसँग लड्न कम्युनिस्ट एकता गरिएको बताउनु भएको हो। उहाँले जनताको भावना बुझेर साथमा नलिएसम्म दुई तिहाईले पनि केही गर्न नसक्ने जेनजी आन्दोलनमा स्पष्ट भएको जिकिर गर्नुभयो। प्रचण्डले दुई तिहाईको दम्बमा अघिल्लो सरकारले भ्रष्टाचारीलाई बचाउने काम गरेकाले प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु परेको धारणा राख्नुभयो। जनताले लखेटे पनि केही नेतामा अझै पनि अहंकार र दम्ब नहटेको उहाँको भनाइ छ। उहाँले आफूहरूबाट भएको गल्ती कमजोरीको समीक्षा गर्दै नेकपा एकता भएको भन्दै अब जेनजीको मुद्दालाई अघि बढाउने बताउनुभयो।
नेपालमा देशभक्ति, राष्ट्र बचाउने सबभन्दा भरपर्दो वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, भावनात्मक ढङ्गले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेका छन्। चाहे जनयुद्धमा हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरूको र लाखौं लाख नेपाली जनताको रगत पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने कुराको होस् या विभिन्न ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट एउटा नयाँ नेपाल निर्माणको अठोट गर्ने बेलामा होस्, तपाईहरुको साथ सहयोगले निर्णायक भूमिका खेलेको छ। म यो कुरा पनि भन्न चाहन्छु, यो राप्ती त्यति बेलाको प्रदेश जहाँ जनयुद्ध चलिरहेको थियो, कमरेड माधव कुमार नेपाल त्यति बेला नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। म जनयुद्धको सुप्रिम कमान्डरको रूपमा नेकपा माओवादीको अध्यक्ष थिएँ। उहाँले वामदेव गौतम र ईश्वर गेवालीलाई, युवराज गेवालीलाई रोल्पा पठाउनु भयो। हामी भूमिगत बसेको ठाउँमा पहिलो पटक नेकपा एमाले र जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी तात्कालीनको बीचमा लिखित सम्झौता रोल्पामा भएको थियो। वामदेव गौतम र मैले त्यसमा हस्ताक्षर गरेका थियौँ। त्यो यही प्रदेश हो, त्यहीबाट देशमा संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्ने कुराको सुनिश्चितता भएको थियो। र हेर्दै जाँदा पञ्चायत विरोधी आन्दोलन या राजतन्त्र विरोधी आन्दोलन दुवैमा दुईटा प्रमुख धाराका कम्युनिस्टहरूका हैसियतले माधव नेपालको नेतृत्वको एमाले र मेरो नेतृत्वको नेकपा माओवादीको बीचमा संवाद र सहकार्यले नै पञ्चायत ढलाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो। राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो। आज हामी दुवैजना मात्रै होइन, अब 15वटा कम्युनिस्ट घटकका नेताहरू तपाईहरुले यहाँ सबैले बोलेको सुनिसक्नु भएको छ, कोहीले गीत गाएर पनि एउटा सन्देश प्रवाहित गरिसक्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो यो एउटा ठुलो संकल्पका साथ साँच्चै नेपाली जनताको स्वाभिमान, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आफ्नो बारेमा फैसला गर्ने निर्णयमाथि चुनौती दिने साम्राज्यवादी विदेशी तागतहरूका विरुद्ध लडाईँ लड्नको लागि यो एकता गरिएको हो। र म तपाईहरुसँग अपिल गर्न चाहन्छु, यो चुनाव जितेर मात्रै केही हुँदो रहेन त। चुनाव मात्रै जितेर हुन्छ भनेर काङ्ग्रेस र एमालेको दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाच्यो त्यो दुई तिहाईले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दुई तिहाईले पनि केही गर्दो रहेन त। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाईँ लड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो। यो एकता दुईटा सिट जितेर केही हुँदैन। मैले त त्यति बेलै भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभएको होला, मैले त्यति बेला सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूलाई दुई तिहाईको घमण्ड छ, जनता तपाईँहरूसँग रुष्ट भइसकेका छ, तपाईँहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाईँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईँहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईँहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्ने छन् भनेको थिएँ, नभन्दै त्यही भयो, नभन्दै त्यही भयो। त्यसो भएर मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले यो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो अहङ्कार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले राम्रो कुराको निरन्तरता र कमी कमजोरीलाई सुधार गर्ने संकल्पका साथ नेकपा गठन गरिएको बताउनुभयो। जनताको जीवनलाई सुखी बनाउने र समानता कायम गर्न पार्टीले ध्यान दिने उहाँले बताउनुभयो।
जादुबाट, टुनाबाट, जन्मेको पार्टी पनि होइन, संघर्षबाट हुर्केर आएको, इतिहासको अध्ययन गरेर, इतिहासको चुनौतीको सामना गरेर राम्रा पक्षलाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने संकल्प गरेर निर्माण गरेको यो पार्टी हो। अघि सुन्नुभयो तपाईँले, 2006 सालमा कम्युनिस्ट पार्टी बनेको थियो, पुष्पलालले सुरु गर्नुभएको थियो। पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो, समाजवादको झन्डा फहराउँदै, नेपाली जनताको मुक्तिको नारा घन्काउँदै, देशभक्तिको झन्डा फहराउँदै, लोकतन्त्रको आवाज गुन्जायमान गर्दै जनताका समस्यालाई समाधान गर्छु भन्ने संकल्प बोक्दै 2006 सालमा पुष्पलालले आँट गर्नुभयो, राणाशाहीका विरुद्धमा लड्ने संकल्प गर्नुभयो। काङ्ग्रेस पनि थियो, कम्युनिस्टहरू पनि थिए, यी दुईटै पार्टीले भूमिका खेले र यी दुईटै पार्टी मध्ये कम्युनिस्ट पार्टी हरेक मोर्चामा, हरेक चुनौतीमा दृढताका साथ उभिँदै आयो। यसै क्रममा कहिले झापा विद्रोह भयो, कहिले चौथो महाधिवेशन देखा पर्यो, कहिले जनयुद्ध भए, कहिले जनआन्दोलन भए, नेकपा माओवादी बन्यो, नेकपा एमाले बन्यो। यी सबैका नेताहरू अनुभवबाट खरिएकाहरू मिलेर पनि अगाडि बढे। तर तिनै पार्टीभित्र कतिपय व्यक्तिहरू इतिहासमा उनीहरू भूमिका खेल्न सकेनन्, समस्या खडा गर्ने काम मात्रै गरे, उनीहरू पाखा लागे। हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा नै हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ, नयाँ विचारलाई अगाडि सारेका छौँ र हामी भनिरहेका छौँ संसारमा दुईटा विचार छ, एउटा पुँजीवादी विचार, अर्को समाजवादी विचार। त्यो पुँजीवादी विचारले के भन्छ भने जसरी पनि पैसा कमाऊ, जनतालाई लुट, जनतालाई शोषण गर, अत्याचार गर्नु छ गर, अत्याचार गर, भ्रष्टाचार गर, त्यो पुँजीवादले भन्छ। समाजवादले भन्छ होइन, जनताको सेवा गर, धन कमाउने होइन, जनताको सेवा गरेर जनताको मन कमाउने हो, जनताको जीवनलाई सुखी बनाउने हो, समाजमा समानताको सन्देश दिने हो, सबैको सम्मान, सबैको मान, सबैको मर्यादाको रक्षा गर्ने हो। त्यसो हुनाले समानताको समाज, न्यायको समाज, सुखी र समृद्ध जीवनको जनताको चाहना र आकांक्षा परिपूर्ति गर्ने उद्देश्य राख्ने समाजवाद ल्याउने हो।
उहाँले युवाहरूले अघि सारेका विषयलाई समेत आत्मसात गर्दै देशले चाहेको समाजवाद स्थापित गरेरै छाड्ने उल्लेख गर्नुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूका मागका विषयमा प्रधानमन्त्रीसँग वार्ता गर्ने तयारी भइरहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले शुक्रबार गृहमन्त्रीसँग भएको भेटका क्रममा आफ्ना मागका बारेमा स्पष्ट रूपमा जानकारी गराएको भन्दै छिटै प्रधानमन्त्रीसँग वार्ता गर्ने तय भएको बताउनुभयो। उहाँले अभियानले अघि सारेका मागहरू आफ्नो व्यक्तिगत नभई जनताको माग भएकाले सरकारले गम्भीर रूपमा लिएको जानकारी दिनुभयो। प्रसाईले साना तथा ठूला व्यवसायीलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म डोजर चलाउन नपाइने, सेना प्रहरी जवान र निजामती कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, हिन्दू अधिराज्य प्रदेश खारेजी र राजसंस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागबारे स्पष्ट रूपमा जानकारी गराइएको बताउनुभयो।
हिजो मलाई गृहमन्त्रीज्यूले बोलाउनु भयो, अस्तिको दिन बोलाउनु भयो, बिहानै दुईजना मात्रै बसौँ कसैले थाहा नपाउने गरी भन्नुभयो। म यसो गएँ, गएको थिएँ, म उता पुगेपछि म फर्केँ, म त्यसरी बस्दिनँ। मैले गृहमन्त्रीलाई खबर पठाइदिएँ, म त्यसरी बस्दिनँ, बरु बस्नु पर्यो तपाईँसँग भने ओपन बस्छु, सबैलाई थाहा होस्। किनभने मलाई लुकाएर कुनै मन्त्री माग्नु छैन, मेरो ऋण मिना गराउनु छैन, मेरो त केही छैन। मैले जति पनि यी माग उठाएका छन् नेपाल र नेपाली जनताका माग हुन्, मेरा माग होइन। मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ, मेरा माग धेर छैन, 10वटा छन् अहिले गर्न सक्ने, गरिदिनुहोस्। एउटा ब्ल्याक लिस्टबाट कालो सूचीबाट हटाउने प्रक्रिया सुरु गरौँ। एउटा 20 लाखभन्दा मुनिको ऋण सबै तपाईँहरूले गर्न सक्नु हुँदैन भने कति हो त्यो गर्ने सुरुवात गरिदिनुहोस्, सुरुवात गरिदिनुहोस्। ब्याङ्कको ब्याजको कुरा त 6% भनेको त 6%मा आइसक्यो, त्यसलाई पनि अझ कन्ट्रोल गरेर 5%मा दिउँ। अब जति 35 दिने सूचना काटिए, अब 35 दिने सूचना नकाटोस् ब्याङ्कहरूले अहिले। यी यावत कुरा छन् भनेर भनिसकेपछि उहाँले एकदमै हामी पोजिटिभ छौँ तपाईँका मागमा। त्यसले गर्दाखेरि यो भनेको एउटा वार्मअप जस्तो हुन्छ नि, वार्ता गर्नु, प्रधानमन्त्रीसँग गइसकेपछि त ड्राफ्ट हुनु पर्यो भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छ। यो माग पुरा भएन भने फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भने नसोच्दा हुन्छ।
उहाँले आफूहरूको माग पूरा नभए फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुनै नसक्ने दावी गर्नुभयो। प्रसाईले आफूहरू आन्दोलनबाट नभागेको भन्दै सरकारले आफ्ना मागहरूप्रति गम्भीरता नदेखाए सशक्त आन्दोलनको बाटो रोज्नुपर्ने बताउनुभयो। सरकारवालाले नेपाल सरकारले क्षयरोग नियन्त्रणमा पर्याप्त चासो नदिँदा संक्रमितको संख्या बढ्दै गएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। 72औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसका अवसरमा नेपाल क्षयरोग निवारण संस्था मोरङले शनिबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा उनीहरूले क्षयरोग नियन्त्रणका लागि राज्यले गम्भीरतापूर्वक काम गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा विज्ञ एवं चिकित्सकले आगामी पुस्तालाई सुरक्षित राख्न क्षयरोग नियन्त्रणलाई उच्च प्राथमिकता दिनुपर्ने सुझाव दिएका थिए। कार्यक्रममा विज्ञ डाक्टर नारायण कुमारले अस्पताल, समुदाय तथा घरमा पनि उपचार गर्ने विश्वव्यापी मान्यता र प्रभावकारी विधि नेपालको पूर्ण रूपमा अवलम्बन नगरेकै कारण क्षयरोगीको संख्या बढिरहेको बताउनुभयो। उहाँले क्षयरोग पूर्ण रूपमा निको हुने रोग भए पनि रोग ढिला पहिचान हुनु र उपचार समयमा नै नहुने समस्या अझै चुनौती बढिरहेको धारणा राख्नुभयो।
अस्पताल जस्तो क्षयरोग अथवा कोशी अस्पताल अथवा अरू कुनै फेसिलिटी सेन्टर भनेको छ उसले, त्यो ठाउँको जुन एउटा इलाज छ टट्स, त्यस्तै कम्युनिटीमा गर्नु पर्यो सेकेन्डमा, थर्डमा होममा गर्नु पर्यो। तर हामीले एज ए डक्टर मैले अब्जर्भ गर्दा, अखबारको न्युज हेर्दा अथवा विभिन्न ठाउँबाट जुन रिपोर्टहरू आइराखेको हुन्छ त्यसमा यो सिस्टममा अहिलेसम्म गएको छैन।
कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार नेपालमा करिब 70,000 क्षयरोगी मध्ये 43,000 मात्र पहिचानमा परेका छन्। बाँकी हजारौं संक्रमित पहिचान बाहिर रहेको संक्रमण तीव्र रूपमा फैलिरहेको सरकारवालाहरूको भनाइ छ। यस्तै प्रत्येक वर्ष करिब 17,000 व्यक्तिको क्षयरोगकै कारण निधन हुनु देशको स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती भएको पनि कार्यक्रम मार्फत सार्वजनिक गरिएको थियो। क्षयरोग नियन्त्रण निवारणमा सक्रिय अग्रणी नेपाल क्षयरोग निवारण संस्थाले प्रत्येक वर्ष मङ्सिर 13 गते राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाउने गरेको छ। प्रहरीले राजसंस्था समर्थकलाई काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न रोक लगाएको छ। राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै शाही युवा शक्ति नेपालले शनिबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न खोजेको थियो, तर ठूलो संख्यामा तैनात गरिएको प्रहरीले प्रदर्शन गर्न बिजुली बजार पुग्नेहरूलाई त्यहाँबाट हटाएको थियो। सो क्रममा एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेपछि रोक लगाइएको प्रहरीले जानकारी दिएको छ। यसअघि सामाखुसी क्षेत्रमा प्रदर्शन गर्दै आएका राजावादीहरूले शनिबार भने बिजुली बजारमा प्रदर्शन गर्न खोजेका थिए। नेपाल क्रिकेट संघ क्यान र मेरी लेबन क्रिकेट क्लब एमसीसी बीच नेपाल प्रिमियर लिगमा स्प्रेड अफ क्रिकेट अवार्ड सुरु गर्ने सहमति भएको छ। शनिबार त्रिवी क्रिकेट रंगशालामा क्यानका सचिव पारस खड्का र एमसीसीका क्रिकेट तथा अपरेसन निर्देशक रोब लिन्चले संयुक्त रूपमा उक्त अवार्डको घोषणा गर्नुभएको हो। उक्त अवार्ड एनपीएलमा क्रिकेटको सम्मान गर्दै खेल प्रदर्शन गर्ने एक टोलीलाई प्रदान गरिने सचिव खड्काले जानकारी दिनुभयो। मेरी लेभन क्रिकेट क्लब एमसीसीबाट प्राप्त उक्त अवार्डले एनपीएल टिमलाई थप प्रोत्साहन मिल्ने उहाँले बताउनुभयो। उहाँले एनपीएलको आगामी संस्करणमा समेत स्पिरिट अफ क्रिकेट अवार्डले निरन्तरता पाउनेमा विश्वास व्यक्त गर्नुभयो।
This MCC, Spirit of Cricket Award for the Nepal Premier League and Cricket Association Nepal really means a lot. We've had a lot of discussions of how we want to take this forward with, and with Rob and the MCC and everybody in world cricket, very supportive of what Cricket Association of Nepal's done. This piece will now go to the best team that is going to follow the spirit of the game. I think I'm sure all teams are fighting for the trophy. The tournament is still open, but this is one piece that really will add a lot of value to Nepal cricket as well as to all of our franchise owners who put in huge investments, and to the MCC and everybody. We'd like to thank you all, and hopefully this partnership will take us to future matches at Lords. There are a lot of potential partnerships we're discussing with regards to franchise cricket. We have the 100, we have the other leagues in the UK as well. We're trying to promote grassroots cricket as well, for which all of the formal announcements we will make as time comes. But for now, the spirit of cricket is here, and we are very glad that we have managed to get this up and running officially.
त्यस्तै एमसीसीका क्रिकेट तथा अपरेसन निर्देशक रोब लिन्चले नेपाली क्रिकेट निकै माथि पुगिसकेको भन्दै आगामी दिनमा थप सहयोग गर्न तयार रहेको बताउनुभयो। क्रिकेटलाई मर्यादित रूपमा अघि बढाउन एमसीसीले स्पिरिट अफ क्रिकेट अभियान चलाउँदै आएको छ। नेपाल एसीसी अन्डर 19 एसिया कपको फाइनलमा प्रवेश गरेको छ। युएईमा जारी एसीसी अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेसँगै नेपालले आगामी डिसेम्बर 12 देखि 21 सम्म हुने एसिया कपमा स्थान पक्का गरेको हो। शनिबार भएको खेलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल फाइनलमा स्थान पक्का गर्न सफल रह्यो। मलेसियाले दिएको 52 रनको लक्ष्य नेपालले 7 ओभर 5 बलमा पूरा गर्यो। नेपालका लागि ओपनर वंश छेत्रीले अभिजित 23 रन बनाए। निरज कुमार यादव 4 रनमा आउट हुँदा निञ्चल छेत्री 15 रनमा अभिजित रहे। बलिङमा मलेसियाका मोहम्मद अक्रामले 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको मलेसिया 17 ओभर 2 बलमा 51 रनमा समेटिएको थियो। मलेसियाका लागि ममजाहा पङ्गीले सर्वाधिक 13 रन बनाए। बलिङमा नेपालका नितेश कुमार पटेलले सर्वाधिक 4 विकेट लिए। चन्दन रामले 3, पराजित पौडेल, अशोक धामी र रोशन विश्वकर्माले 1-1 विकेट लिए। अब नेपालले उपाधिका लागि युए र ओमान बीचको विजेतासँग खेल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।